है सबलाई।
ल है त, आइयो फेरि पनि। म त आइरहेको छु नि फेरि। यस्तो अब यस्तै माया र सपोर्ट देखाइदिनु होला पनि भन्न चाहन्छु। सो अहिले चाहिँ मैले चाहिँ फेरि पनि नयाँ भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छु। अनि म चाहिँ एकदम फिट एन्ड फाइन छु। I hope तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। अनि अहिले समय चाहिँ ठक्क 2 बजिरहेको छ। अनि म चाहिँ अहिले बाहिर गइरहेको छु साथीहरू म सामान यताउता दिनलाई। अनि अब अरू के भन्ने, एकदमै धेरै thank you, एकदमै धेरै खुसी छु, एकदमै धेरै माया देखाइदिनु भएको छ। सो I hope हेरौँ आज के कसो हुन्छ। आज त्यति धेरै चाहिँ घुमिँदैन होला सायद, तर थोरै भए पनि घुमिन्छ। घुमाइको अन्तरालमा तपाईँहरूलाई के के देखाउन सक्छु मसँग एकदमै धेरै कोसिस हुनेछ। सो इन्जोय गरिदिनु होला। सो नमस्ते, धन्यवाद। सो अहिले चाहिँ हाम्रो यात्रा एकदमै तीव्र गतिमा हामी चाहिँ अगाडि बढिरहेको छौँ। अनि मौसमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको 4 दिनसम्म चाहिँ ननस्टपै पानी पर्यो। तर अब सबै जग्गामा चाहिँ होइन, म भएको एरियामा चाहिँ 4 दिन चाहिँ पानी लगातारै पर्यो। अनि आज म बाहिर निस्किरहेको हल्का हल्का गर्मी टाइपको फिल भइरहेको छ, घाम मजाले लागिरहेको छ। सो गर्मी नै भनौँ न, मेरो विचारमा अब चाहिँ कमब्याक भयो जस्तो लागिरहेको छ गर्मी पनि। अनि अब के भन्ने अरू त। अब चाहिँ हामी यता दाहिने लाग्नुपर्ने हुन्छ देब्रेलाई माया मारेर। जस यहाँको बाटोहरू यति मिठो छ नि, बाटोहरू यति मिठो छ। तर एउटा कुरा, तपाईँले एउटा बाटो चाहिँ मिस्टेक गर्नुभयो भने तपाईँ त्यही ठाउँमा आउनुलाई लगभग आधी घन्टै लाग्छ क्या। यस्तो छ नि यहाँको, के भन्ने क्या हो। वाह, विदेश है यो चाहिँ, विदेश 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 जाने मायालु तिमीलाई।
على بعد 500 متر الاتجاه نحو الطريق المنحدرة.
यहाँ हेर्नु न कस्तो छ बाटो। यो आरामको त कस्तो छ क्या डिजाइन यो त, यस्तो हेर्दा त लाजै मर्दो छ डिजाइन हेर्दा पनि।
الاتجاه نحو الطريق المنحدرة.
यो चाहिँ आरामको है, आरामको, साउदीको आरामको। अनि
الاتجاه نحو اليسار باتجاه الطريق المنحدرة، ثم الاتجاه نحو اليسار.
यहाँ हेर्न सक्नुहुनेछ। हामी चाहिँ अब यात्रामा छौँ अहिले। तपाईँहरूलाई गाडीदेखि नै भए पनि देखाउने कोसिस चाहिँ मबाट अति नै हुनेछ।
الاتجاه نحو اليسار.
यता यस्तो छ बाटो चाहिँ टक्कसँगले, फेरि हामी चाहिँ मुनि छिर्नुपर्ने हुन्छ दमाम पोर्ट तर छ। बाटो हो कि के हो यस्तो, आम्मामा बाटो चाहिँ लास्टै मिठो छ क्या यहाँतिरको, अति नै असम छ बाटोहरू चाहिँ। यो चाहिँ पेट्रोलको रहेछ, यो चाहिँ पेट्रोल। यता चाहिँ यस्तो दामी रहेछ, टक्कसँगले हेर्न सक्नुहुनेछ। माया छ है सबलाई। वाह, ठुलो गाडीहरू हेर्नु न, आम्मामा यहाँ लाइनै बसिरहेको छ क्या ठुलो गाडीहरू।
على بعد 600 متر الاتجاه نحو المخرج إلى اليمين.
आम्बो सानो छैन त यार गाडीहरू त, ठुलो गाडीहरू। कहाँसम्मको जाम रहेछ हेरौँ है त, जाम हेरौँ है, जाम हेरौँ है, जाम हेरौँ है, अगाडिसम्मको रहेछ। अब यिनीहरू यता हिँड्नु, यता अर्को रोडमा हिँड्नु पाउँदैन नि त, उनीहरूको बाटो अर्कै हुन्छ क्या, त्यही भएर पनि हो। यहाँ चाहिँ अलिअलि हल्लिँदै रहेछ, हल्लिनु चाहिँ गाडी चाहिँ, तर जाम अम्बो हामी पनि यहाँ छिर्नुपर्ने भयो अब जाममा।
جبتك تليفون.
जस हामीहरू पनि आएर अब यहीँ पस्नुपर्ने भयो। तर जाम चाहिँ मिठो जाम छ है यहाँ यिनीहरूको।
धेरै रहेछ, उतासम्म रहेछ नि त अनि। सो अहिले चाहिँ हामी दाहिने मोड्यौँ अब हामीलाई, किनकि अब जाममा फस्नु छैन नि त, अड्किनु छैन नि त, त्यही भएर हामी चाहिँ निस्किसक्यौँ। दोहा दोहा।
دوحة قدام.
अहिले चाहिँ हामी फाइनली आइपुग्यौँ हाम्रो जग्गामा। अनि हामी चाहिँ आएको थियौँ सामान डेलिभरी गर्नलाई। अनि अब हामीले चाहिँ सामान दिइकन हामी फेरि निस्किनु पर्ने हुन्छ यहाँबाट पनि। सो हेरौँ, अब हामी डाइरेक्ट पनि जान सक्छौँ, अब के हो थाहै छैन। सो म डाइरेक्ट गइयो भने म बाहिर जानेछु, बाहिर पनि अलिकति जाने मेरो काम चाहिँ छ। सो त्यही नै हो, अब एकछिनपछि भेटौँ। माया छ है सबैलाई। सो हामी फेरि पनि निस्किसकेका छौँ। यहाँ चाहिँ तपाईँले फेरि पनि अघि तपाईँहरूलाई मैले देखाएको थिएँ नि जाम, ठुलो गाडीको जाम, यहाँ यता हेर्नु न, यहाँसम्म असर पारिरहेछ, अगाडिसम्म रहेछ जाम। मेबी यो चाहिँ आता रिया तरिकामा
هذا مينا.
यो चाहिँ मिना, मिना भनेको चाहिँ के भन्नुहुन्छ भने चाहिँ तपाईँको जति पनि जो सामानहरू आउँछ नि पानी जहाजबाट, त्यो जाने बाटो, त्यो जाने ठाउँलाई चाहिँ यहाँ अरबीमा चाहिँ मिना भन्छ। अनि सायद यिनीहरू चाहिँ अब त्यही सामानहरू लिन गएको होला मेबी, मेरो विचारमा। मैले त्यो धेरै चाहिँ थाहा छैन। हेर्न सक्नुहुनेछ गाडीहरू सबै गइरहेछन्। अनि अहिले चाहिँ हामी कहाँ, म चाहिँ कहाँ छु, हामी चाहिँ कहाँ छौँ भन्नुहुन्छ भने चाहिँ अहिले चाहिँ छौँ हामी खोबरमा। अनि अब सायद अहिले चाहिँ म बाहिर पनि अलिकति घुम्ने नै भन्ने चाहिँ प्लानिङ भयो, किनकि हाम्रो कामहरू भइदियो नि त। अनि हाम्रो कामहरू भएको कारणले चाहिँ हामी डाइरेक्ट रुम नगइकन चाहिँ हामी बाहिर अब फेरि कामहरू गर्छौँ। आफ्नो कामहरू अब छ नि त, यताउता कामहरू सकेर चाहिँ हामी फेरि अहिले चाहिँ फर्किनेछौँ। सो कामको दौडानमा हेरौँ, कामको भागा भागमा तपाईँहरूलाई के के देखाउन सक्छु त्यो मबाट हुनेछ। सो यहाँ हेर्न सक्नुहुन्छ, यता पनि भिडै भिड छ है, जाम हेर्नु न गाडीको। यो ठुलो गाडीको चाहिँ एकदमै लिमिटेड मात्रै हुन्छ बाटो पनि, त्यही भएर पनि उनीहरूलाई चाहिँ जहाँ पाए त्यहीदेखि हिँड्न दिँदैन नि त, त्यो भएर पनि हो सायद जाम भएको। यहाँ अगाडिसम्म पुरै देख्नुहुनेछ, अब अगाडिसम्मै जाम छ ठुलो गाडीको। आम्मामामामा, हेर्न सक्नुहुनेछ नि त। स्याबास स्याबास, परसम्म पर छ त हौ। यो चाहिँ पुल है, पुल पनि कस्तो छ, असम छ। माथि हेर्न पुरा छ, जाममै परिरहेछ बसहरू चाहिँ, बसहरू गाडीहरू ठुलो ठुलो गाडीहरू चाहिँ जाममै छ। अनि अब हामीले मोड्यौँ फेरि दाहिनेतिर। अनि अब हाम्रो जग्गाहरू चाहिँ के के हुनेछ आज तपाईँहरूलाई म देखाउने छु। यो चाहिँ साउदी अरबको खोबर भन्ने जग्गाहरू हो यहाँनिर चाहिँ। अनि यता चाहिँ पार्किङ एरिया रहेछ, टक्क हेर्न सक्नुहुनेछ, खतरा छ गाडीहरू। आम्मामा, सानो छैन त हो। अनि यता चाहिँ अर्को बाटो। वाउ, यहाँ चाहिँ स्टेडियम हुँदैछ, मेबी वर्ल्ड कपको लागि तयारी होला सायद। यो चाहिँ खोबर स्थित। यो चाहिँ वर्ल्ड कपै रहेछ लेखिरहेको छ। यहाँ चाहिँ पुरा भइरहेको छ टक्कसँगले, स्टेडियम बन्दैछ। स्पोन्सर बाई आरामको, आरामको स्टेडियम। सानो ठुलो छैन, हामी पछि सम्भव भएसम्म पछि पनि हेर्नेछौँ। आजिजिया बहराइन खोबर, यो बाटो चाहिँ त्यहाँ पुग्छ। यो बाटो चाहिँ पुल हेर्नु न कस्तो छ यहाँ। यो जग्गाको नाम चाहिँ राका। हामी चाहिँ अहिले खोबरको राका जो भन्ने जग्गामा छौँ, फसिरहेको छौँ जाममा। अहिले चाहिँ बिस्तारो बिस्तारो खुल्दैछ, सायद हामी निकाल्न पाउँछौँ कि पाउँदैनौँ त्यो थाहा छैन। वाउ, दामी रहेछ क्या यो। यो चाहिँ मेडिकल जोन क्लिनिक। यता पनि हेर्न सक्नुहुनेछ बब्बाल बब्बाल। खोबरमा चाहिँ जग्गाहरू चाहिँ साँच्चीकै बब्बाल बब्बाल जग्गाहरू छ क्या। मलाई चाहिँ मनपर्छ खोबरतिरको जग्गाहरू। अनि केटाहरूले चाहिँ यहाँनिर अर्डर पर्खेर बसिरहेको होला सायद। यो चाहिँ इन्डियन रहेछ रेस्टुरेन्ट, दामी लाग्यो मलाई। राति हो। यो स्कुल रहेछ, यो चाहिँ स्कुल रहेछ यहाँ चाहिँ। सो अहिले चाहिँ हामी यहाँ छौँ है। अनि यहाँ चाहिँ अब फेरि किनभने एउटा सामान यहाँबाट उठाउनु पर्ने हुन्छ हामीले, अनि त्यसपछि एकछिनपछि भेटौँ है त। सो अहिले चाहिँ हामीहरू एउटा सामान भन्दा पनि अहिले भरे म तपाईँहरूलाई देखाउँछु के सामान भन्ने कुराहरू चाहिँ। अनि अहिले चाहिँ हामी गइरहेको छौँ कहाँ भने यो त अगाडि स्टेडियम रहेछ, यहाँनिर हेर्नु सक्नु त स्टेडियम यो चाहिँ सायद यो पनि ठुलै स्टेडियम होला मेबी मेरो विचारमा। अनि अहिले चाहिँ हामी गइरहेको छौँ पानी जहाजहरू जस्तै अब इन्डिया, चाइना, नेपालमा त होइन होला, अब अरूतिर अरूतिर सामान आउँछ नि, त्यो चाहिँ त्यहाँनिर चाहिँ त्यो छेउछाउ चाहिँ हामी जाँदैछौँ अहिले साथी र म। सो हेरौँ के कसो हुन्छ, अब हामी त्यहाँ पुग्छौँ अब, अनि तपाईँहरूलाई देखाउँछु म। यहाँ चाहिँ के बन्दै होला सायद, बन्ने चाहिँ बनिरहेकै छ जे होस्, तर पनि अब हामीलाई चाहिँ थाहा भएन। हाम्रो यात्रा अझै पनि जारी नै छ, उकाली ओह्राली गरिरहेको छौँ हामीहरू चाहिँ अहिले। यता चाहिँ तपाईँको रेल पनि रहेछ, सामान बोक्ने रेल। आम्मामा, सामानहरू चाहिँ टन्न आइरहेको छ यार। भन्नु पनि त अब अरू अरू देशबाट आउने हो नि त सामानहरू। टक्कसँगले हेर्न सक्नुहुनेछ। यो चाहिँ सबै तपाईँको सामानहरू बाहिरबाट आउँछ, समुद्रबाट आउँछ है त। गाडीहरू हेर्नु, नयाँ नयाँ गाडीहरू नयाँ आइरहेको छ क्या। कुन देशबाट आएको होला यो गाडीहरू चाहिँ नयाँ नयाँ। आम्मा हो, हेर्न सक्नुहुनेछ तपाईँहरूले, त्यो सबै सामानहरू लिएर आइरहेको छ गाडीहरूले चाहिँ। वाउ, अरबीमा चाहिँ मिना भन्छ, यो के भन्छ नाउलाई चाहिँ, नाउ पानी जहाजलाई चाहिँ, नाउ पो भनेको छु मैले पनि, पानी जहाजलाई चाहिँ। सो त्यही नै हो। अब हामी अलिकति अगाडिसम्म पुग्छौँ भने तपाईँहरूलाई के कसो हुन्छ तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। सो मसँग रहनु होला है त, धन्यवाद। सो हामी चाहिँ फाइनल्ली अब चाहिँ फर्किनु पर्ने हुन्छ, किनकि यहाँबाट उता चाहिँ हामीलाई एलाउ भएन नि त। अब जान सकिन्छ जान त, तर पनि अब कति कुराहरू हुन्छ नि त, कति कुराहरूलाई चाहिँ फलो गरेर मात्रै जान मिल्ने भएको कारणले चाहिँ। सो अब चाहिँ हामी यहाँबाट पनि निस्किन्छौँ। के गर्नु अब, खासै तपाईँहरूलाई त्यस्तो धेरै देखाउन सकिनँ, त्यसको लागि I'm very sorry. अब नेक्स्ट टाइम अब टाइम मिल्यो भने कार्डहरू यताउता बनाएर चाहिँ देखाउने कोसिस मबाट हुनेछ। अब चाहिँ हामी यहाँबाट पनि निस्किसक्यौँ। यहाँसम्म मात्रै आइपुग्न सक्यौँ भनौँ न, यहाँसम्म मात्रै आइपुग्न सक्यौँ। यो चाहिँ अगाडि गेट हो, यो चाहिँ गेट अगाडिको टक्कसँगले हेर्न सक्नुहुनेछ। यता पार्किङ टन्न, यहाँ चाहिँ अगाडि चाहिँ यस्तो छ, टक्कसँगले हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ गेट हो, कस्तो देखिएन यार, त्यो अरबीमा चाहिँ देखियो गेटको नाम। यता चाहिँ यहाँ चाहिँ गेट हो यो।
सो I'm very sorry, तपाईँहरूलाई खासै धेरै देखाउन सकिनँ त्यसको लागि। सो अब हामी हुन्छौँ ब्याक, अनि अब हामी गएर चाहिँ तपाईँको हेरौँ के कसो हुन्छ। अझै पनि हामी दोस्रो जग्गा पनि जान पनि सक्छौँ, नजान पनि सक्छौँ। हामीसँगै रहनु होला, स्टे ट्युन। माया छ है सबैलाई। यहाँ हेर्नु न, ट्रेनको बाटो छ क्या यहाँनिर चाहिँ, ए हेर्न सक्नुहुनेछ टक्कसँगले। हामी चाहिँ यहाँ छौँ, म चाहिँ अन the way. अहिले चाहिँ हामी यहाँ छौँ अल्थी मलमा। यो चाहिँ खोबरको कि दमामको थाहा भएन त्यो चाहिँ। ल है त, ल यात्रामै छौँ अझै पनि हामीहरू त, के गर्नु।
على بعد 500 متر.
आजको यात्रा चाहिँ अति नै धेरै खतरावाला भइरहेको छ, घुमघाम चलिरहेको छ कामकै सिलसिलामा भए पनि।
الاتجاه نحو اليسار.
अनि कस्तो लागिरहेको छ तपाईँहरूलाई मेरो भिडियो हेरेर? इन्जोय त गर्नु हुँदैछ नि? प्लिज कमेन्ट गरिदिनु होला है त तल। यहाँ चाहिँ दामी दामी लाग्यो हरियो टक्कसँगले। यहाँ चाहिँ ठिकै लाग्यो है यो जग्गाहरू चाहिँ। अब हामी चाहिँ यहाँ फेरि एउटा सामान रिसिभ गर्नुपर्ने हुन्छ।
على بعد 200 متر.
सो हामी चाहिँ अहिले यस्तो जग्गामा छौँ, भित्र छिरिसकेका छौँ अब हामीहरू चाहिँ। यहाँ हामीसँग साथी छ, हामी चाहिँ यहाँ आएको छौँ। अब यहाँबाट फेरि सामानहरू लगेर फेरि हामी चाहिँ जानुपर्ने हुन्छ अर्को जग्गामा। अनि नमस्ते अङ्कल।
हजुरको नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
एकदमै आराम, अनि एकदमै ठिकै छ।
कस्तो छ त, के छ त अरू? ठिकै छ?
हजुरको चलिरहेछ है?
कहाँ राम्रो एकदम चलिरहेको छ, झक्कास चलिरहेको छ, राम्रै चलिरहेको छ।
अनि अब त भयो हो, अब त निस्कौँ न हौ नेपालतिर कि के हो?
नेपाल त निस्केर के गर्ने, रोजगार केही पाइँदैन, के गर्ने हो र? यहाँ त बरु यसो घर त चलिरहेको छ यताबाट।
अनि केही अब कुनै दिन म चाहिँ यसो भिडियोहरू बनाउँछु कि कुनै दिन घरमा पुग्यो भने केही मेसेज दिनु चाहनुहुन्छ?
ल दिउँला नि, राम्रै हो है।
राम्रोसँगले बस्नु होला भन्नु न।
ल ल ल, आफ्नो ख्याल गर्नु राम्रोसँग, यता अर्को देशमा राम्रोसँग गर्नु, अर्को देशको यसो ख्याल गर्नु, आफ्नो घरतिर पनि यसो ख्याल गर्नु।
हुन्छ हुन्छ अङ्कल, एकदमै एकदमै खुसी लाग्यो है त।
ल ल ल ल ल ल ल ल ल ल, thank you thank you thank you thank you.
फेरि हामी भेट्नेछौँ टाइम मिल्यो भने है त अङ्कल। हस् हस् हस्, bye bye गर्नु त। So अहिले चाहिँ हामीहरू फाइनली निस्किसक्यौँ यहाँबाट पनि, सामानहरू रिसिभ गर्नु त रिसिभ गरि नै सक्यौँ। अनि एकजना अङ्कल पनि भेटिनु भएको छ नेपालको, एकदमै खुसी लाग्यो। उहाँ चाहिँ यहाँ धेरै नै वर्ष हुनुभएछ बस्नुभएको। अनि त्यही हो, अब एकदमै धेरै खुसी लाग्छ कहिलेकाहीँ अब आफ्नो देशको आफ्नो हुन्छ नि त, भेट्दाखेरि अति नै धेरै खुसी पनि हुन्छ। सो अब चाहिँ हामी फाइनली निस्किनै सक्यौँ। अब सायद डाइरेक्ट रुममै जान्छु होला म चाहिँ, अनि फेरि काममा पनि जानु छ। I hope आजको भिडियो पनि तपाईँहरूलाई राम्रै लाग्यो होला, इन्जोय गर्नुभयो होला भन्ने चाहिँ मनमा छ। अनि अब त्यही हो, एकछिनपछि भेट्छु तपाईँहरूलाई, अनि सायद म तपाईँहरूबाट बिदा पनि माग्छु होला। सो अब चाहिँ मैले फाइनली नै भ्लग चाहिँ सक्ने बिदा माग्न चाहिँ आँटिरहेको छु तपाईँहरूबाट। सो I hope तपाईँहरूले आज इन्जोय गर्नुभयो होला। अनि यस्तै भयो आजको भ्लग। आफ्नो केयर गर्नु होला भन्न चाहन्छु। अनि मरेर लानु केही पनि छैन, प्लिज एक सब्सक्राइब चाहिँ हानिदिनु होला भन्न चाहन्छु। अनि त्यही नै हो, अब जिन्दगी यसरी नै बितिरहेछ। अब कसले के कसले के कसले के, अब आफ्नो आफ्नो तरिकाले कटिरहेछ दिनहरू सबैको है। अनि बाँचिन्जेलसम्म चाहिँ एकदमै खुसी रहनु होला भन्न चाहन्छु। आफ्नो केयर गर्नु होला, सबैलाई एकदमै धेरै माया गर्नु होला, माया बाँड्नु होला, माया लिनु होला भन्न चाहन्छु। अनि अब चाहिँ मैले इन्ड गर्न लागिरहेको छु। I hope तपाईँहरूले मलाई अझै धेरै माया गर्नुहुनेछ। सो अब चाहिँ त्यही नै हो, अब अर्को भ्लग लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि सो बिदा दिनुहोस्। सो जय नेपाल, नमस्ते, माया छ है सबैलाई।